नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता र प्रतिपक्षको अडानले सहकारी छानबिन अन्यौलमा, गृहमन्त्री नै जीबीको बचाउमा, शीर्ष नेताबीच जुटेन सहमति, बजेट अधिवेशनमा भाड भैलो हुने निश्चित।
सुन तस्करीमा प्रहरी र कर्मचारी संलग्न रहेको पुष्टि। एआईजी र सहसचिव सहित 10 जना अधिकृतलाई कारबाही गर्न आयोगको सिफारिस, अघिल्लो प्रतिवेदन अलपत्र।
मुख्यमन्त्री कार्कीको अडानले कोशीमा संवैधानिक संकट, बर्खास्तीको निर्णय लिन प्रदेश प्रमुख छलफलमा, गण्डकीमा सभामुखको गडबडीपछि कंग्रेस अदालतको शरणमा।
भारतमा लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदानमा करिब 61% मतदाताको सहभागिता। बिहार र छत्तीसगढमा झडप, एक एक जनाको मृत्यु।
र राष्ट्रिय खेलकुद परिषदको लापरवाहीका कारण गुम्यो दशरथ रङ्गशालाको अन्तर्राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय स्तरमा गिर्यो साख, राखेपोको चौतर्फी आलोचना।
प्राइम समाचार अब विस्तारमा। सहकारी अनियमितता प्रकरणमा छानबिन गर्न विशेष संसदीय समिति बनाउन सत्तारूढ दलले अस्वीकार गरेपछि संसदको बजेट अधिवेशन पनि कंग्रेसले अवरुद्ध गर्ने भएको छ। बजेट अधिवेशन सुचारू गर्न सभामुख देवराज घिमिरेले मंगलबार शीर्ष नेताहरूसँग गरेको छलफलमा कंग्रेसको माग सम्बोधन गर्न सत्तारूढ दल तयार नभएपछि बैठक बिना निष्कर्ष टुङ्गियो। यससँगै संसदको बर्खी अधिवेशन अनिश्चितताको भुमरीमा परेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समितिको मागलाई निरन्तरता दिएपछि सरकारले गत वैशाख 2 गते संसदको हिउँदे अधिवेशन अन्त्य गरेको थियो। आगामी जेठ 15 गते बजेट ल्याउनु पर्ने बाध्यताका कारण सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 28 गते संसदको हिउँदे अधिवेशन आह्वान गरेका छन्। यसलाई मध्यनजर राखेर सभामुख देवराज घिमिरेले मंगलबार संसदमा सहभागी 5 ठूला दलका शीर्ष नेताहरूसँग आफ्नो कार्यकक्षमा छलफल गरेका थिए। तर नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समिति नबनेसम्म संसद सुचारू गर्न नसकिने आफ्नो अडान दोहोऱ्याएको थियो। लामिछाने नै गृहमन्त्री भइरहे प्रमाण नष्ट हुने भन्दै कांग्रेसले उनीमाथि नैतिकताको प्रश्न समेत उठाएको छ।
सहकारीमा लाखौं बचतकर्ताहरूले करोडौं रुपियाँ, अरबौं रुपियाँ बचत गरे, त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ। त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ।
सत्तारूढ दलका नेताले भने कांग्रेसको माग सम्बोधन गर्न नसकिने भन्दै समग्र सहकारीको समस्या हल गर्न भने गठबन्धन सरकार गम्भीर भएको बताएका छन्।
गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन, त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन।
कांग्रेसको अवरोधका कारण संसदको हिउँदे अधिवेशनको अन्तिम 2 महिनासम्म संसदलाई सम्बोधन गर्न नपाएका उपप्रधान तथा गृहमन्त्री लामिछानेले भने सभामुख देवराज घिमिरेलाई पत्र नै लेखेर बर्खे अधिवेशनमा आफूले बोल्न पाउनुपर्ने माग गरेका छन्। उनले सहकारी ठगी प्रकरणमा आफू निर्दोष रहेको पनि शीर्ष नेताहरूको बैठकमा स्पष्टीकरण दिएका थिए।
कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर। हाम्रो संसदीय मर्यादा त्यही हो। त्यो विवरणहरू भनेका त्यहाँ देखिएका कुराहरू त्यहाँ लेखिनुले तपाईँलाई प्रतिवादी बनाएको हुँदैन। प्रतिवादी भनेको बिगो माग गरिएको छ, ककसमाथि ककसले चाहिँ कति बिगो गरे तिनलाई चाहिँ बिगो माग गरेर प्रतिवादी बनाइएको छ। विवरणमा तपाईँको नाम कहीँ सहभागी हुनु चाहिँ तपाईँ दोषी हुनु होइन, त्यो बुझेरै चाहिँ त्यो एउटा प्रतिवादी बनाइएको छैन होला, मुद्दा चलाइएको छैन होला।
सदन सुचारू गर्ने बारेमा प्रमुख प्रतिपक्षी काङ्ग्रेस सत्तारूढ दलका शीर्ष नेता तथा प्रमुख सचेतकसँग पटक पटक औपचारिक तथा अनौपचारिक बैठक बसे पनि समाधान निस्कन सकेको छैन। यद्यपि सभामुख देवराज घिमिरेले संसदको बर्खे अधिवेशन बिना अवरोध सुचारू हुनेमा आश्वस्त देखिएका छन्।
आजको बसाइ, आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले यस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन।
हजारौं सहकारी पीडितलाई न्याय दिनुपर्ने दायित्वको भार सरकारलाई छ, तर सहकारी पीडितलाई न्याय दिन्छु भनेर भन्न भने सरकारले छाडेको छैन। तर प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले सहकारी अनियमितता प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेको बचाउ गरिरहेका छन्। रवि लामिछानेमाथि छानबिन गर्न संसदीय विशेष छानबिन समिति बनाएको खण्डमा लामिछाने सरकारबाट हट्ने र सरकार गिर्ने भएले पनि प्रचण्ड र ओलीले यसबारे गम्भीरता देखाएका छैनन्, जसका कारण संसदको हिउँदे अधिवेशन झैँ बर्खे अधिवेशन पनि अवरुद्ध भए बजेटको छलफल नै प्रभावित हुन्छ। यससँगै विधेयक पास गर्ने र जनचासोका विषयलाई सम्बोधन गर्ने काममा पनि बाधा पुग्ने निश्चित छ। त्यसकारण यसबारेमा सत्तारूढ दल गम्भीर हुन आवश्यक देखिन्छ।
सहकारी ठगी प्रकरणमा प्रहरीको उच्च खोजी सूचीमा रहेका जीवी राईलाई सरकारले पक्राउ गर्न नचाहेको बताउँदै आएका रवि दोस्रो पटक गृहमन्त्री बनेपछि उनी राईको रक्षामा तल्लीन देखिन्छन्। अनुसन्धानलाई सघाउनु पर्ने पदीय जिम्मेवारी र मर्यादालाई लत्याउँदै रविले राईलाई पक्राउ गर्न जटिल भएको भन्दै गैर जिम्मेवार जवाफ दिएका छन्। यसले ठगको संरक्षणमा लामिछानेले गरिरहेको कसरत उदाङ्गो भएको छ।
सरकारले पक्राउ पुर्जी जारी गरिरहेको र अहिले मैले सुनेअनुसार रेड नोटिस समेत जारी गर्न लागेको परिप्रेक्ष्यमा यदि कसैले रोकिरहेको छ भने त्यो शक्ति भएकोले मात्र रोक्न सक्छ र शक्ति सरकारसँग हुन्छ। यदि पक्राउ गरिरहेको छैन भने त्यो सरकारले पक्राउ गरिरहेको छैन, प्रशासनले पक्राउ गरिरहेको छैन। म प्रतिपक्ष दलमा छु।
अदालतले पक्राउ पूर्जी जारी गरेको मैले सुनेअनुसार पछिल्लो समय रेड नोटिस जारी भएको व्यक्तिलाई पक्राउ गर्न यदि कसैले रोकिरहेको छ भने त्यो सरकारले रोकिरहेको छ, प्रशासनले रोकिरहेको छ। यो भनाई रास्वपा सभापति रवि लामिछाने दोस्रो पटक गृहमन्त्री बन्नु केही समय अघिको हो। फागुन 23 गते उपप्रधान सहित गृह मन्त्रालयको बागडोर सम्हालेका रविले गृहमन्त्री हुनु एक दिन अघि पनि सरकारतिर प्रश्न गर्थे। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले किन पक्राउ गर्न नसकेको भन्दै चर्को स्वरमा भाषण गर्थे। तर बाहिरी आवरणमा सहकारी पीडितलाई न्याय दिने शङ्खघोष गर्दै हिँड्ने रवि सहकारीका माफिया र ठगहरूकै संरक्षणमा रहेको मङ्गलबार पुष्टि भएको छ। सभामुखले डाकेको बैठकबाट बाहिरिँदै गृहमन्त्री लामिछानेले जीवी राईलाई पक्राउ गर्न जटिल रहेको भन्दै गैर जिम्मेवार जवाफ दिएका छन्।
कहिले पनि अनुसन्धानमा भएका विषयहरूलाई सार्वजनिकरण गर्नु भनेको त्यसले त्यसका आफ्नै जटिलताहरू छन्। अब यहाँहरूलाई थाहा छ, पहिलो चाहिँ जान नै भाग्न दिने अब जुन अवस्था सिर्जना भयो, सबै कुरा बाहिर आउँदा आउँदै पनि किन के कारणले त्यो रोकिएन। अब गइसकेको मान्छेलाई खोजी गर्ने कार्य जटिल अलिकति छ।
गृह मन्त्रालय र गृहमन्त्री अनुसन्धान गर्ने प्रहरीलाई नीतिगत साथ दिने निकाय हो, व्यक्ति हो। तर अपराधको आरोप लागेकालाई समातेर अनुसन्धान गर्न सघाउनुको साटो बहालवाला गृहमन्त्री लामिछानेले अनुसन्धान प्रभावित गर्ने गरी पक्राउ गर्न असम्भव भएको दावी गरेका छन्। यसले रवि लामिछाने गृह मन्त्रालयको नेतृत्वमा किन गए र उनले जीवी जस्ता आपराधिक गतिविधिको आरोप लागेकालाई संरक्षण गर्न कसरी भूमिका खेलेका छन् भन्ने स्पष्ट भएको छ। रविले मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको भन्दै उनलाई पक्राउ गर्न सन्धि र दुई देशबीचको सम्बन्धले प्रभाव पारेको बताएका छन्। सरकारको जिम्मेवार मन्त्रालयसहित उपप्रधानमन्त्री पदमा आसीन रविले सन्धि नभए सन्धि बनाउन पहल गर्नु पर्थ्यो, तर रविले सन्धि र दुई देशको सम्बन्धलाई थप विस्तार गर्न छाडेर जीवीलाई उन्मुक्ति दिएका छन्। उनी जोडिएको राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो, तर रविले पत्रकारहरूसँग बोल्दै छानबिन समिति आवश्यक नरहेको बताएका छन्। उनको यो दोहोरो चरित्रले रविको सहकारी ठगी प्रकरणमा संलग्नता र फसुला कि भन्ने डर उदाङ्गिएको छ।
मेरो मलेसियाका गृहमन्त्रीसँग मेरो यस विषयमा केही समय अगाडि छलफल पनि भएको हो, किनभने दुई देश बिचको सन्धिको कुराहरू आएको छ मलेसियामा भन्ने आशंकाहरू देखिएको हुनाले त्यहाँ हाम्रो सुपुर्दगी सन्धिका समस्याहरू छन्। मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। यदि यस्तो भइदिएको भए, काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि एउटा।
सरकारमा परिवर्तनको एजेन्डा बोकेर गएको भन्दै जनता झुक्क्याउने रवि जीवी राईको संरक्षणमा व्यस्त छन्। उनीबाट पछिल्लो 2 महिनामा खासै उपलब्धिमूलक काम त भएन भएन, त्यसमाथि अनुसन्धानमा उनले पारेको प्रभाव चिन्ताजनक छ। बहालवाला गृहमन्त्रीले निष्पक्ष अनुसन्धानमा सहयोग गर्नुको साटो अभियुक्तलाई पक्राउ गर्न जटिल छ भन्नु गैर जिम्मेवार हो। पदीय मर्यादाको धज्जी उडाउँदै अभियुक्तको संरक्षणमा उत्रिएका लामिछानेको सहकारी पीडितहरूले उचित मूल्याङ्कन गर्ने नै छन्।
मधेसको मसिहाका रूपमा नेपाली राजनीतिमा एकाएक उदाएका उपेन्द्र यादव जनता समाजवादी पार्टी नेपाल विभाजनपछि नैतिक सङ्कटमा फँसेका छन्। मधेसको एजेन्डा उठाएर राजनीतिमा प्रवेश गरेका चतुर नेताको रूपमा आफूलाई स्थापित गराउन सफल यादव कहिले आदिवासी जनजाति त कहिले खस आर्यलाई आकर्षित गर्न पार्टीको नाम परिवर्तन गर्दै सत्ता आरोहणमा रमाइरहे। यसपटक भने उनै यादवले आफ्नै सहयात्रीबाट धोका मात्र पाएका छैनन्, राजनीतिमा एकाएक रक्षात्मक अवस्थामा पुगेका छन्।
राजनीतिका महत्त्वाकांक्षी खेलाडी मानिएका उपेन्द्र यादव यति बेला राजनीतिक करियरकै कठोर मोडमा पुगेका छन्। कुनै बेला मूलधारका सबै दललाई चुनौती दिएर मधेसको एजेन्डा मार्फत पहिलो संविधान सभामा बलियो उपस्थिति जनाएका उपेन्द्र 17 वर्षपछि निरीह अवस्थामा पुगेका छन्। उपप्रधान सहित स्वास्थ्य मन्त्री रहेका यादवले आफू अमेरिका जाँदा पार्टीको कार्यवाहक अध्यक्ष अशोक कुमार राईलाई दिएका थिए। तर उनै राईले यादव अमेरिकामा रहेको मेसोमा जसपा नेपाललाई दुई चिरा पारेर अहिले छुट्टै जनता समाजवादी पार्टी नै गठन गरिसकेका छन्। पार्टी फुटे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सरकारमै रहेको जानकारी भने गराएका छन्।
निश्चय पनि यो विकसित घटनाक्रमको बारेमा प्रधानमन्त्रीजी र हाम्रो अध्यक्षबीच छलफल भएको हो। सामान्य प्रधानमन्त्रीजीले टुट्नु फुट्नु हुँदैन थियो, एकै ठाउँमा बस्नु पर्दथ्यो भनेर चिन्ता र चासो व्यक्त गर्नुभएको छ। अब फुटेको नयाँ पार्टीले के गर्छ त्यो त थाहा छैन। जनता समाजवादी पार्टी प्रचण्डजीको नेतृत्व सरकारमा छ, सम्भव भएसम्म रहिरहनेछ।
त्यसो त उनको पार्टी अहिले मात्रै विभाजन भएको होइन। तत्कालीन सङ्घीय समाजवादी फोरम नेपाल हुँदै जनता समाजवादी पार्टी जसपा नेपालसम्म आइपुग्दा आधा दर्जनभन्दा बढी पार्टी फुटिसकेको छ भने उनको शक्ति क्रमशः घट्दै गएको छ। 2064को चुनावमा 52 सिट बनाएर संसदको चौथो ठुलो शक्ति आर्जन गरेका यादवको पार्टी 2079को निर्वाचनमा 12 सिटसहित सातौं शक्तिमा झरे। पार्टीका 12 जना सांसदमध्ये 7 जना पार्टीबाट अलग भएपछि 5 जना सांसदसहित अब उनको हैसियत आठौं दल बनेको छ। जसपाका अध्यक्ष समेत रहेका यादवलाई अन्ततः समयक्रमले पार्टीको महाधिवेशनकै मुखमा राष्ट्रिय राजनीतिमै शिथिल अवस्थामा ल्याइदिएको छ। तर उनी यो कुरामा आफ्नो कारणले नभई महत्त्वाकांक्षा र सत्ता मोहकै लागि पार्टी फुटाएको निष्कर्षमा पुगेका छन्। जसपा नेपालले आफ्नो पार्टी फुट्नुमा अरूलाई भन्दा आफ्नै नेता र निर्वाचन आयोगलाई दोषी देखाएका छन्।
उहाँहरू पदको लोभले, सत्ताको लोभले, पार्टीमा पनि मलाई यो पद चाहिन्छ त्यो पद चाहिन्छ भनेर जहिले तपाईँलाई उहाँहरूले आफ्नो तर्कहरू प्रस्तुत गर्नुहुन्थ्यो। हामी लौ नि त महाधिवेशन आउँदैछ, जनता समाजवादी पार्टीको विधान यो नेपालमै भएभरको पार्टीहरूमध्ये बिरलै एउटा पार्टी हो जुन पार्टीले विधान अधिवेशनबाट विधान बनाएको छ। राजनीतिक दल सम्बन्धी ऐनको धारा 60 अनुसार बनाइएको छ। ऐन नै निरस्त भएको अवस्थामा त्यो 60 को के प्रयोग भएर त्यो नियमावली पनि स्वतः निरस्त छ। ऐन निरस्त, नियमावली निरस्त, कानुनको शून्यता, यस्तो अवस्थामा निर्वाचन आयोगले त्यही धाराहरू उल्लेख गरेर जुन छुट्टिएको प्रमाणपत्र दियो त्यो बेइमानी हो। र यहाँ सब प्री प्लान्ड थियो। आज गएर दर्ता गरायो, भोलिपल्ट प्रमाणपत्र पायो। तसर्थ यसको कानुनी उपचारतर्फ पनि जनता समाजवादी पार्टी जाने नै छ।
राजनीतिक विश्लेषकहरूको अनुसार उपेन्द्र यादव बढी महत्त्वाकांक्षी र सत्ता लोभका कारण एक्लिने अवस्थामा पुगेको बताउँछन्। यादवले मधेसको जनताको भावनासँग खेलेर आफ्नो लागि राजनीति गरेकै कारण अब उनको राजनीतिक करियर नै समाप्त भएको दावी गर्छन्।
मधेसका मुद्दा त्यागे, मधेसका नाम त्यागे, मधेसका विषयवस्तु त्यागे, मधेसीसँग भइराखेको अन्यायका कुराहरू बिर्से, जसको जन्म जसको परवरिस चाहिँ ठुला पार्टीका लागि भातृ सङ्गठनको रूपमा बसेर सत्ताको समीकरणमा प्लस र माइनस गर्न मात्र जन्मेको छ। त्यो पार्टी फुट्यो पनि जुट्यो पनि मधेसलाई तात्विक असर गर्दैन। यिनलाई जसले जन्मायो त्यसैले फुटायो। जसको भित्र मधेसप्रति प्रेमै छैन कसरी मधेसवादी हुन्छ? उनीहरू मधेसका नाउँमा सटर खोलेका थिए, मधेस आश्रित दल थिए। हिजो सेन्टिमेन्टको पोलिटिक्स गरे, अहिले इन्स्ट्रुमेन्टको पोलिटिक्स गर्दैछ।
सटरहरू चाँडै बन्द हुनेवाला छ होइन यसै
यिनका भविष्य छैन अब सटरहरूको, अब खुद्रा र मुद्रे दलहरूको कुनै भविष्य छैन।
सधैँ सत्ताको किङ मेकर सम्झिने उपेन्द्र अहिले आफै रणभुल्लमा परेका छन्। बरु 12 वर्ष अघि एमालेबाट अलग भएर सङ्घीय समाजवादी पार्टी बनाउँदै उपेन्द्र कहाँ पुगेका अशोक राई फेरि एमालेकै निकट पुगेका छन्। अझ भनौँ, उपेन्द्रको शक्ति क्षय भएर एक्लिँदै गएका छन्।
उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म रहनुपर्छ भन्नेमा स्पष्ट रहेको जनाएको छ। पार्टी कार्यालय बालकुमारीमा आज बसेको जसपा नेपालका नेताहरूको बैठकले पार्टीले गठबन्धन छाड्न लागेको भन्ने हल्ला मात्रै भएको भन्दै अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म रहनुपर्छ भन्नेमा स्पष्ट रहेको जनाएको हो। बैठकपछि जसपा नेपालका प्रवक्ता मनिष सुमनले मिलेर चल्नुपर्ने मतादेश अनुसार नै जसपा नेपाल सरकारमा सहभागी भएको भन्दै अहिलेको गठबन्धनलाई आगामी निर्वाचनसम्म रहनुपर्छ भन्नेमा स्पष्ट रहेको र विकल्पको बारेमा नसोचेको बताए। उनले पार्टी महाधिवेशनमा पराजित हुने डरले केही नेताहरूले अहिले नै पार्टी फुटाएको बताए। सुमनले केही व्यक्तिहरूले पार्टी छाडे पनि त्यसले पार्टीलाई धेरै असर नपर्ने दावी गरे। यद्यपि पार्टी विभाजनमा ठूलो शक्तिको हात रहेको उनको भनाइ छ।
आफ्नै घरका साथीहरू अकर्मण्य भएपछि, लाटा भएपछि आफ्नै घरमा आगो लाउँदा रहेछन्। त्यसरी आफ्नै घरमा आगो लाएपछि कसैको उक्साहटमा गर्यो भन्ने कुरो आरोप लगाउनु मिथ्या हो। पुष्टि र प्रमाण नहुन्जेलसम्म हामीले त्यस्ता गर्ने गराउने कसैको नाम लिँदैनौँ। शङ्का तर दरै छ। धेरै केही ठुलै शक्तिहरू हाम्रो पार्टीको विपक्षमा लागेका छन्। मूलधारमा जमी जमाई आएका व्यवस्थाका घोतकहरूले परिवर्तन सहजै स्वीकार गर्दैनन्।
उनले महाधिवेशनलाई समयमा नै आयोजना गर्नका लागि आवश्यक तयारीलाई तीव्रता दिने जनाए।
सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले गरेको सिफारिस कार्यान्वयन गर्न गठन गरिएको समितिले 10 जना अधिकृतहरूलाई कारबाही गर्नुपर्ने राय बुझाएको छ। समितिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकी तत्कालीन प्रमुख एआईजी किरण बज्राचार्य र अध्यागमन विभागका तत्कालीन महानिर्देशक सहसचिव झलकराम अधिकारी सहित 10 जना अधिकृतलाई प्रहरी नियमावली 2071 र सहसचिव झलकराम अधिकारी समेतका कर्मचारीलाई निजामती सेवा ऐन 2049 अनुसार कारबाही गर्न राय दिएको हो। गृह मन्त्रालयका सहसचिव भरतमणि रिजाल नेतृत्वको समितिले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन अध्ययन गरेर कानुनी दफा सहित राय बुझाएको हो। गत चैत 11 गते उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहसचिव रिजालको नेतृत्वमा समिति गठन गरेका थिए। समितिमा डीआईजी भीम ढकाल र उपसचिव रामबहादुर शाही सदस्य छन्। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोगले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकी तत्कालीन AIG Kiran Bajracharya, SP Sanjay Singh Thapa, DSP द्वय रुगम कुँवर र दुर्गा दाहाललाई विभागीय कारबाही गर्न सिफारिस गरेको थियो। समितिले काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका महान्यायाधिवक्ता वासुदेव शर्मा र जनक घिमिरेलाई विभागीय कारबाहीको सिफारिस गरेको छ। सहसचिवहरू झलकराम अधिकारी र अरुण पोखरेललाई विभागीय कारबाही गर्न सिफारिस गरिएको छ। 60 किलो सुन तस्करीमा संलग्न बेल्जियन नागरिक दावा छिरिङसँग सहसचिव अधिकारीको कनेक्सन देखिएको छ। समितिले प्रहरी अधिकृतहरूमाथि प्रहरी प्रधान कार्यालय, अर्थ मन्त्रालय मातहतका कर्मचारीलाई अर्थ मन्त्रालय र सरकारी वकिल कार्यालयका अधिकारीहरूलाई महान्यायाधिवक्ता कार्यालयले कारबाही गर्नुपर्ने राय दिएको छ। सुन तस्करी सम्बन्धी यसअघि बनेको आयोगले बुझाएको प्रतिवेदन हालसम्म कार्यान्वयन हुन सकेको छैन। अघिल्लो प्रतिवेदन अलपत्र हुँदा फेरि आएको प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका उब्जिएको छ।
कोशी प्रदेश सरकारका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन दिएको समय सीमा सकिएको छ। प्रदेशसभाबाट वैशाख 7 गते पास भएको संकल्प प्रस्तावले वैशाख 25 गतेसम्म विश्वासको मत लिनुपर्ने निर्देश दिएको थियो। तर मुख्यमन्त्री कार्की भने विश्वासको मत नलिने र राजीनामा पनि नदिने अडानमा छन्। समय सीमाभित्र विश्वासको मत नलिए या वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त पनि नगरे प्रदेश प्रमुखलाई नयाँ सरकार गठनका लागि अगाडि बढ्ने सन्देश प्रवाह भएको छ।
प्रदेशसभाले संकल्प प्रस्ताव मार्फत कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन वा राजीनामा दिन दिएको समयसीमा मंगलबार सकिएको छ। तर मुख्यमन्त्री कार्की भने विश्वासको मत नलिने र राजीनामा पनि नदिने अडानमा छन्। नेपाली कंग्रेसले प्रदेशसभा विघटनको सिफारिस नगर्न निर्देशन दिएका कारण कार्की त्यो विकल्पमा नजाने देखिन्छ। तर प्रदेश प्रमुखले नयाँ सरकार गठनको प्रक्रिया थाले अदालत जाने उनको तयारी छ। संकल्प प्रस्तावले वैशाख 25 गते भित्रमा विश्वासको मत पनि नलिए या वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त पनि नगरे प्रदेश प्रमुखलाई नयाँ सरकार गठनका लागि अघि बढ्न सन्देश प्रवाह गरेको थियो। संविधानको धारा 168 को उपधारा 5 अनुसार कंग्रेस प्रदेशसभा सदस्य कार्की 27 असोज 2080 मा मुख्यमन्त्री बनेका थिए। नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्कीलाई राप्रपा बाहेक सबै दलले विश्वासको मत दिएका थिए। एमाले सरकारबाट हटेपछि पनि तत्कालीन सत्ता गठबन्धनमा रहेको माओवादी, एकीकृत समाजवादी र जसपाको साथ उनलाई थियो। 21 फागुनमा केन्द्रमा गठबन्धन फेरिएपछि कार्की अल्पमतमा परेका छन्। मुख्यमन्त्रीले विश्वासको मत नलिने र राजीनामा पनि नदिने गरेमा नयाँ सरकार गठन प्रक्रिया सुरु गर्न प्रदेश प्रमुखलाई सन्देश दिन एमाले र माओवादी केन्द्रले प्रदेशसभामा संकल्प प्रस्ताव लगेका थिए। प्रदेशसभाले संकल्प प्रस्ताव कार्यान्वयनका लागि प्रदेश प्रमुख परशुराम खापुङलाई पत्राचार गरेपछि मुख्यमन्त्री कार्कीले त्यसको वैधानिकतामाथि नै प्रश्न उठाए। प्रदेश प्रमुखलाई पत्र लेखेर उनले संकल्प प्रस्ताव मार्फत सरकार गठन गर्नु असंवैधानिक हुने भन्दै त्यसो नगर्न आग्रह गरेका थिए। प्रदेशलाई मध्यावधि निर्वाचनबाट रोक्ने अन्तिम विकल्पका रूपमा आफ्नो सरकार बनेकाले अविश्वासको प्रस्ताव बाहेक अरू विकल्पबाट नयाँ सरकार नबन्ने मुख्यमन्त्री कार्कीको जिकिर छ। उनी अल्पमतमा परिसकेकाले प्रदेशसभा विघटन सिफारिस गर्नुपर्ने मत पनि छ। तर कंग्रेस नेतृत्वले यो बाटोमा नजान मुख्यमन्त्री कार्कीलाई निर्देशन दिएको छ। कंग्रेस कोशीले विश्वासको मत लिने नलिने निर्णय गर्ने अधिकार मुख्यमन्त्री कार्कीलाई दिएको छ।
मलाई विश्वास के छ भने त्यो 25 गतेपछि हामी एउटा आफ्नो ट्र्याकमा चाहिँ कोशी प्रदेश फर्किन्छ भन्ने मलाई लाग्छ। अहिले काङ्ग्रेस चाहिँ हिजोसम्म अहिलेसम्म भनौँ न 25 गतेसम्म उसको अवधि छ विश्वासको मत लिने भनेर। त्यसकारण काङ्ग्रेसले संसदीय दलको निर्णयले चाहिँ काङ्ग्रेसले आफ्नो सरकार टिकाउनको लागि हामीले उच्चतम चाहिँ आफ्नो प्रयास जारी राख्छ र त्यो अवस्था बनुन्जेलसम्म चाहिँ काङ्ग्रेस सरकारसँग उभिन्छ भन्ने मलाई लाग्छ।
मुख्यमन्त्रीले प्रदेशसभा विघटनको सिफारिस गरे प्रदेश प्रमुखले त्यसलाई स्वीकार नगर्ने कंग्रेस नेताहरूको बुझाइ छ। यदि स्वीकार गरिहाले पनि राजनीतिक र संवैधानिक रूपमा त्यो अवस्था आफ्नो पक्षमा नहुने भएकाले विघटन गर्न नहुने कंग्रेस नेताहरू बताउँछन्। एमाले र माओवादी नयाँ सरकार गठनको तयारीमा लागेका छन्। प्रदेश प्रमुख खापुङ पनि बुधबारबाट नयाँ सरकार गठनको प्रक्रिया थाल्ने तयारीमा छन्। मुख्यमन्त्री कार्कीले संविधानको धारा 168 को 5 बारे संवैधानिक व्याख्या जरुरी रहेकाले आफू वा एमाले माओवादी मध्ये एक पक्ष अदालत जानुपर्ने अवस्था आउने बताएका छन्। गठबन्धनले आफूलाई सर्वोच्च पठाउन लागेको भन्दै मुख्यमन्त्री कार्कीले जस्तो प्रक्रिया प्रारम्भ हुन्छ त्यसरी नै अघि बढ्ने बताउँदै आएका छन्। गण्डकीका मुख्यमन्त्रीको विश्वासको मत विरुद्ध कंग्रेसले सर्वोच्चमा रिट दिएको छ। मुख्यमन्त्री खगराज अधिकारीले 30 सांसदकै समर्थनमा विश्वासको मत पाएको भनी गरेको घोषणा विरुद्ध कंग्रेसले सर्वोच्च अदालतमा रिट दिएको हो। कंग्रेसको गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको अवस्थामा जालझेल गरी विश्वासको मत पाएको भनी घोषणा गरेको भन्दै बदरको माग गर्दै अदालत पुगेका हुन्। पाण्डेले संविधानको धारा 168 को उपधारा 2 अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाई स्वतः पदमुक्त भएको भन्दै प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गरेका छन्।
गत आइतबार प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा जम्मा 30 मत पर्दा पनि सभामुख कृष्ण धितालले मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा गरेका थिए। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 सांसदको समर्थन आवश्यक पर्छ, तर सभामुखले असंवैधानिक घोषणा गरेकाले त्यसविरुद्ध सर्वोच्चमा रिट दिएको कंग्रेस गण्डकी प्रदेशले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रक्षामन्त्री हरिप्रसाद उप्रेतीले देशमा राष्ट्रियताको विषय कमजोर बन्दै गइरहेको बताएका छन्। आज राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै रक्षामन्त्री उप्रेतीले देशमा राष्ट्रियताको विषय कमजोर देखिएको बताएका हुन्। उनले विभिन्न व्यक्तिहरूले ब्याङ्कको किस्ता तिर्न नसक्दा र बच्चाहरूको फी तिर्न नसक्दा समेत राष्ट्रियताप्रति प्रश्न उठाउने गरेको भन्दै राष्ट्रियतालाई सस्तो विषय नबनाउन आग्रह गरे। उनले आफ्नो मौलिकता, संस्कृति र परम्परामाथि समेत प्रहार गर्ने गरिएको भन्दै यसप्रति सबै सचेत हुनुपर्ने धारणा राखे। मन्त्री उप्रेतीले विगतमा जस्तो सीमामा तरबार लिएर बसे मात्रै राष्ट्रिय सुरक्षा नहुने भन्दै अहिले वातावरण, भोकमरी लगायतका कुराहरूसँग पनि लड्दै राष्ट्रिय सुरक्षा कायम गर्नुपर्ने अवस्था रहेको बताए। उनले सुरक्षाको सवालमा होल अफ the नेसनको अवधारणाले मात्रै काम गर्ने पनि बताए।
अहिले हाम्रो राष्ट्रिय सुरक्षाको विषय, राष्ट्रियताको विषय चाहिँ अलिकति कमजोर भएको देखिन्छ। यसको चाहिँ विभिन्न ठाउँहरूमा अभिव्यक्तिहरूलाई हेर्दा बैङ्कको किस्ता तिर्न नसक्दा पनि राष्ट्रियताप्रति ललकारेको देखिन्छ, बच्चाहरूको फी तिर्न नसक्दाखेरि पनि राष्ट्रियप्रति ललकारेको देखिन्छ। यदि फलानु देशले लिएको खण्डमा त हामीले सस्तोमा गाडी चढ्न पाइन्थ्यो भन्ने किसिमको समेत अभिव्यक्तिहरू आउन थालेको छ। यो विषयमा पनि यो समितिले अलिकति कस्तो व्यवस्था गर्दाखेरि यस्ता अभिव्यक्तिहरू आउन छोड्छन्।
रक्षामन्त्री उप्रेतीले देशको सम्पदाको महत्त्वलाई बुझ्नु पर्ने बताए। प्राकृतिक स्रोत सम्पदाहरूले धनी भएर पनि नेपाल गरिब हुनु आठौं आश्चर्य भएको टिप्पणी गरे। उनले प्राकृतिक स्रोत सम्पदाको समुचित प्रयोग गर्न सके देश 10 वर्षमा धनी बन्न सक्ने धारणा राखे।
नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले नेपाली कंग्रेसले सरकारको नेतृत्व परिवर्तनका लागि भन्दा पनि मुलुकको अस्थिरता अन्त्यका लागि प्रयास गर्नुपर्ने बताएका छन्। नेपाल प्रेस युनियन मोरङले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले निर्वाचन प्रणाली सुधार लगायतका विषयहरूमा प्रमुख राजनैतिक दलहरू एक ठाउँमा उभिएर संविधान संशोधन गर्नुपर्ने समेत बताए। नेता केसीले कंग्रेस अस्थिरताको कारक बन्न नहुने धारणा राखे। मुलुकमा देखिएको राजनैतिक अस्थिरता अन्त्यका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आवश्यक भएको उनको भनाइ छ।
आर्मी चिफको अधिकार राष्ट्रपतिलाई सुरक्षित गरेर निर्वाचित प्रधानमन्त्री चाहिँ नि तिर जाँदाखेरि अझ उपयुक्त हुन्छ भन्ने ठान्छु म। नत्र यो अस्थिरताले देशको विकास हुन सक्दैन। यो अस्थिरताले खालि को कुन बेला सत्तामा पुग्ने भन्ने सिवाय हाम्रो लडाइँ नै केही देखिएन अहिले।
केसीले सरकारले नेपालको चुच्चे नक्सा नोटमा राख्ने गरेको निर्णय शासन सत्ता सञ्चालनमा देखिएको त्रुटि लुकाउन मात्रै ल्याइएको आरोप लगाए। चुच्चे नक्साको विषय कूटनैतिक रूपमा समाधान गर्न उनले सरकारलाई सुझाव दिए।
काठमाडौँ तराई मधेस द्रुत मार्गको 33.2% निर्माण कार्य सम्पन्न भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा उपस्थित हुँदै नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रगति विवरण सार्वजनिक गरेको हो। कार्य प्रगति विवरण सार्वजनिक गर्दै आयोजना प्रमुख विकास पोखरेलले हालसम्मको समष्टिगत भौतिक प्रगति 33.2% रहेको र समष्टिगत वित्तीय प्रगति 33.71% रहेको जानकारी दिए। उनले आयोजनाको चालु आर्थिक वर्ष 2080-81 को वार्षिक लक्ष्यको तुलनामा हालसम्मको भौतिक प्रगति 82.77% र वित्तीय प्रगति 69.41% रहेको पनि जानकारी गराए।
आयोजनाको चालु आर्थिक वर्ष 2080-81 को वार्षिक लक्ष्यको तुलनामा हालसम्मको भौतिक प्रगति 82.77% र वित्तीय प्रगति 69.41% रहेको छ। उक्त प्रगतिमा निर्माणाधीन प्याकेजहरूको सम्पूर्ण भौतिक प्रगति समावेश गरिएको तर केही भागको अन्तरिम भुक्तानी प्रमाणपत्र आइपिसी भुक्तानी गर्नुको लागि तोकिएको मापदण्ड 2% सम्म नभई बाँकी रहेकोले भौतिक प्रगतिको तुलनामा वित्तीय प्रगति केही कम देखिएको छ।
कुल लम्बाइ 70.977 किलोमिटर रहेको यस द्रुत मार्गमा जम्मा लम्बाइ 10.055 किलोमिटर हुने गरी 6 स्थानमा सुरुङ निर्माण हुने जनाइएको छ। त्यस्तै 12.885 किलोमिटर लम्बाइ हुने गरी 89 स्थानमा पुल निर्माण हुनेछ। 6वटा मध्ये 3वटा सुरुङ निर्माणको क्रममा रहेको र 3वटामा खरिद सम्झौता भएर प्रक्रिया अगाडि बढेको आयोजना प्रमुख पोखरेलले जानकारी दिए। उनका अनुसार 89 पुलहरू मध्ये 85 स्थानका पुल ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका र 4वटा जग्गा अधिग्रहण सम्बन्धी समस्या रहेको खोकना क्षेत्रमा परेको छ। कुल 2 खर्ब 11 अर्ब 93 करोड रुपैयाँ लागतको द्रुत मार्ग 2083 साल चैत मसान्तमा निर्माण सम्पन्न हुने लक्ष्य राखिएको छ। प्राइम समाचारमा पालो विश्रामको, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। विश्व ब्याङ्कले नेपालका लागि 10.5 अर्ब रुपैयाँ भन्दा धेरैको ऋण सम्झौता स्वीकृत गरेको छ। ब्याङ्कको कार्यकारी बोर्ड बैठकले नेपालका लागि 80 मिलियन डलर अर्थात् 10 अर्ब 68 करोड 91 लाख रुपैयाँ बराबरको ऋण स्वीकृत गरेको हो। यो ऋण नेपालको आर्थिक क्षेत्रको स्थायित्व, विविधीकरण, वित्तीय समाधान र वित्तीय सेवाहरूमा पहुँच बढाउन खर्च हुने बताइएको छ। विश्व ब्याङ्कले यसलाई वित्त विकास नीति ऋण भनेको छ। यसको उद्देश्य वित्तीय संस्थाको कामकाजमा सुधार ल्याउनु हो। यस सहायताले नेपालको ब्याङ्किङ र बीमा क्षेत्रको सुपरिवेक्षणलाई सुदृढ पार्ने र पुँजी, बीमा र विपद जोखिममा नयाँ वित्तीय उत्पादनको आविष्कारलाई बढावा दिने विश्व ब्याङ्कले जनाएको छ। यस्तै विशेष गरी गरिब र जोखिममा परेकाहरूलाई फाइदा पुर्याउने गरी नेपालको आर्थिक वृद्धिमा योगदान पुर्याउन निजी लगानीका लागि सक्षम वातावरण सृजना गर्न मद्दत गर्ने विज्ञप्तिमा उल्लेख छ। सिन्धुलीमा सञ्चालित राष्ट्रिय गौरवको रूपान्तरणकारी आयोजना सुनकोशी मरिन डाइभर्सनको भोलि ब्रेकथ्रु हुने भएको छ। आयोजनाको ब्रेकथ्रुका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल आज सिन्धुली जाँदैछन्। दाहाल आज सिन्धुलीमै बस्नेछन्। यो बहुद्देश्यीय आयोजनाको 13.3 किलोमिटर सुरुङको निर्माण सकिएसँगै सो सुरुङको ब्रेकथ्रु गर्न लागि हो। प्रधानमन्त्री आज मुलकोट स्थित क्वालिटी बीच रिजोर्टमा बस्नेछन्। प्रधानमन्त्री दाहालसँगै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत पनि रिजोर्टमा बस्नेछन्। भोलि रिजोर्टबाट करिब 9 किलोमिटरको दूरी सुनकोशी गाउँपालिका 7 को मजुवा कानढुङ्ग्रीमा दिनको 11 बजे आयोजित विशेष समारोहमा रिमोटबाट सुरुङको ब्रेकथ्रु गर्ने तयारी छ।
एनआईसी एसिया ब्याङ्कले राष्ट्रिय महिला फुटबल टोलीलाई सम्मान गरेको छ। वाफ महिला च्याम्पियनसिप 2024मा उत्कृष्ट प्रदर्शन गरेको महिला टोलीलाई ब्याङ्कले सम्मान गरेको हो। महिला फुटबल टोलीका 31 जना खेलाडीलाई कदर स्वरूप 25,000 रुपैयाँ नगद प्रदान गरिएको छ। गत फागुनमा साउदी अरेबियामा भएको प्रतियोगितामा नेपाल उपविजेता भएको थियो। यसका साथै ब्याङ्कले अखिल नेपाल फुटबल सङ्घ एन्फा बीच आगामी दिनमा हुने खेलहरूमा समेत सहयोग गर्ने सम्झौता भएको छ।
अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपको लापरवाहीका कारण देशको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरको फुटबल खेल खेलाउन नपाइने भएको छ। एएफसीले दशरथ रङ्गशालाको बारेमा मागेको इन्जिनियरिङ विवरण राष्ट्रिय खेलकुद परिषदले दिन नसकेपछि नेपालको एकमात्र अन्तर्राष्ट्रिय खेलकुद मैदानले तत्कालका लागि अन्तर्राष्ट्रिय मान्यता गुमाएको हो। दशरथ रङ्गशालाको मापदण्ड नपुगेको भन्दै यसअघि नै नेपाल र बहराइन बीचको खेल रोकिएको थियो। अहिले आउँदो जेठ 24 गते नेपालले दशरथ रङ्गशालामा युएई विरुद्ध विश्वकप छनौट खेल्ने तालिका थियो, तर यत्तिका समय बित्दा समेत राखेपले मैदानको स्तर सुधार्न सकेन। त्यसबाहेक एएफसीले मागेको मैदानको इन्जिनियरिङ विवरण समेत एएफसीलाई बुझाउन नसक्दा अहिले नेपालले अन्तर्राष्ट्रिय मान्यता गुमाएको एन्फाका प्रवक्ता सुरेश शाहले बताए।
यो जुन सेफ्टी प्लान छ, अब त्यो सम्बन्धीको रिपोर्ट एउटा मागिरहनु भएको छ। त्यसको दोस्रो भनेको पिच सम्बन्धी छ। पिचमा अब जस्तो हाम्रो रङ्गशालाको अहिलेको म्याचकै म्याच हुने पिच भयो, एउटा चाहिँ ट्रेनिङ ग्राउन्डको पिचको सम्बन्धी पनि भयो। अब त्यस पछाडि यो फ्लड लाइटको विषयहरूको चाहिँ विषयहरू आएको छ भनौँ न, जानकारी उहाँहरूले जिज्ञासा राख्नु भएको छ।
वैशाख 19 र 20 गते एसियाली फुटबल महासंघ एएफसीका प्रतिनिधिहरूले फिफा विश्वकप 2026 का लागि हुने छनौट खेलका लागि दशरथ रंगशालाको स्तर मापनका लागि निरीक्षण गरेको थियो। निरीक्षण पश्चात एएफसीका प्रतिनिधिहरूले मैदानको मापदण्डसहित दर्शक र सुरक्षाका बारेमा एन्फा मार्फत राखेपसँग प्रश्न राखेको थियो। अब दशरथ रंगशालामा खेल खेलाउन नमिल्ने निश्चित भएपछि एएफसीले एन्फालाई वैशाख 28 गतेभित्र न्युट्रल भेन्यू प्रस्ताव गर्न निर्देशन दिएको छ। यदि नगरे एएफसी आफैले नेपाल र युएई बीचको खेलका लागि न्युट्रल भेन्यू घोषणा गर्नेछ। एएफसीको यो निर्णयसँगै नेपाली फुटबल खेलाडीले फेरि एकपटक आफ्नै घरेलु मैदानमा खेल्ने मौकाबाट वञ्चित बनेको छ भने नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रंगशालाको संरक्षण गर्न नसकेको भन्दै राष्ट्रिय खेलकुद परिषदको चौतर्फी आलोचना भइरहेको छ।
असन्तुष्ट बी डिभिजन क्लबले अखिल नेपाल फुटबल संघ एन्फाले आज बोलाएको बैठक बहिष्कार गरेका छन्। एन्फाले आगामी वर्ष हुने शहीद स्मारक बी डिभिजन लिग आयोजना र सञ्चालनका लागि आज दिउँसो 1 बजे बैठक डाकेको थियो। उक्त बैठकमा सहभागिता जनाउन भन्दै बी डिभिजनका सबै क्लबका प्रतिनिधि दिउँसो सातदोबाटो स्थित एन्फा कम्प्लेक्स पुगेका थिए। तर अध्यक्ष पंकज विक्रम नेवाङ र महासचिव किरण राई अनुपस्थित भएपछि बैठक बहिष्कार गरिएको सरस्वती युथ क्लबका अध्यक्ष शिक्षित पराजुलीले जानकारी दिए। एन्फाले जारी शहीद स्मारक सी डिभिजन लिग जारी रहेकै बेला बी डिभिजन लिगको तयारी र मिति घोषणाको बारेमा छलफल गर्न बैठक डाकेको हो। क्लबहरूले पाउनुपर्ने बक्यौता रकम तत्काल दिनुपर्ने, गत वर्ष लिगको मिति तोकेपछि आफूहरूले गरेको तयारीको क्षतिपूर्ति दिनुपर्ने लगायतका माग राख्दै आएका छन्। एन्फाले गत वर्ष पनि बी डिभिजन लिग गर्न सकेको थिएन।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता र प्रतिपक्षको अडानले सहकारी छानबिन अन्यलमा, गृहमन्त्री नै जीबीको बचाउमा, शीर्ष नेताबीच जुटेन सहमति, बजेट अधिवेशनमा भाँड भैलो हुने निश्चित।
सुन तस्करीमा प्रहरी र कर्मचारी संलग्न रहेको पुष्टि, एआईजी र सहसचिव सहित 10 जना अधिकृतलाई कारबाही गर्न आयोगको सिफारिस, अघिल्लो प्रतिवेदन अलपत्र।
मुख्यमन्त्री कार्कीको अडानले कोशीमा संवैधानिक संकट, बर्खास्तीको निर्णय लिन प्रदेश प्रमुख छलफलमा, गण्डकीमा सभामुखको गडबडीपछि कंग्रेस अदालतको शरणमा।
भारतमा लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदानमा करिब 61% मतदाताको सहभागिता। बिहार र छत्तीसगढमा झडप, एक एक जनाको मृत्यु।
र राष्ट्रिय खेलकुद परिषदको लापरवाहीका कारण गुम्यो दशरथ रंगशालाको अन्तर्राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय स्तरमा गिर्यो साख, राखेपको चौतर्फी आलोचना।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।